संसदमा विपक्षी दलहरू तितरबितर भइरहेका बेला आज आकस्मिक रूपमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले दलहरूको बैठक डाके, जहाँ काङ्ग्रेस एमालेलाई बोलाइएको थिएन। त्यसबाहेक अन्य साना दलहरू सबै सामेल भए। सत्तामा बसेकादेखि विपक्षमा रहेका सम्मलाई प्रचण्डले बैठकमा डाकेका थिए र संयुक्त रूपमा बैठक झन्डै 2 घण्टासम्म चल्यो। बिना कुनै तयारी, पूर्व सूचना एकाएक बैठक डाकिएपछि आज राजनैतिक वृत्तमा राम्रै हलचल पैदा भयो। विशेष गरी काङ्ग्रेस एमालेको मनमा ढ्याङ्ग्रो बज्यो, प्रचण्डले के चाल चाल्न लागे भनेर ओली देउवालाई झस्काइदियो। हुन पनि आजको प्रचण्डको बैठक डाकाई अलि फरक खालको थियो। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा डाकिएको बैठकमा सबै पार्टीबाट प्रतिनिधित्व हुने गरी नेताहरू सहभागी भए। जो जो जान पुग्ने अवस्थामा थिए उनीहरू नै गए, जस्तो कि रासोपाबाट पार्टी उपसभापतिहरू नै जान भ्याएनन् र सांसद सोभिता गौतम पुगिन्। बैठकको मूल विषय निर्वाचन आयोगले ल्याएको दलहरूको स्वमूल्याङ्कन कार्यविधिका बारेमा थियो, जुन संविधान र कानुन विपरीत रहेको साना दलहरूको निष्कर्ष छ। काङ्ग्रेस र एमाले बाहेकका राजनीतिक दलहरूको बैठकले निर्वाचन आयोग संविधान र कानुन विपरीत गएको निष्कर्ष निकालेको हो। राजनैतिक दलहरूको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन निर्वाचन आयोगका कर्मचारीले गर्ने बारे कार्यविधि तयार भएको छ, जसले साना दलहरूलाई अझै पेल्ने र दुई ठूला दलहरूलाई पक्षपोषण गर्ने खालको रहेको प्रचण्डको ब्रिफिङ थियो। यसको सदनदेखि सडकसम्म गएर सशक्त प्रतिवाद गर्ने निर्णय साना दलहरूले गरेको छ। यति मात्रै होइन, बैठकको अर्को सहायक तर महत्त्वपूर्ण विषय थियो सङ्घीय निजामती सेवा विधेयक 2080 मा कुलिङ अफ पिरियड हटाउने सन्दर्भमा छानबिन गरी तयार भएको प्रतिवेदन कार्यान्वयनको सन्दर्भ। प्रतिवेदनले स्पष्ट रूपमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई मुख्य जिम्मेवार बनाएको छ, तर उनले अहिलेसम्म राजीनामा नगरेको र गर्ने तयारीमा पनि नरहेकाले त्यसका लागि दबाब दिनुपर्ने निष्कर्ष निकालेको छ। खतिवड़ा नैतिक जिम्मेवार भए पनि राजीनामा नदिएपछि विपक्षी दलहरू एकजुट हुने गृह कार्य गरेका हुन्। प्रचण्डले राखेको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने काङ्ग्रेस एमाले बाहेक दलहरूको बैठकमा यसबारे पनि कुरा उठेको बताइएको छ।
यो बैठकमा आज अर्को एउटा महत्त्वपूर्ण विषय पनि उठेको छ। पछिल्लो दिनमा यो कुलिङ पिरियड सम्बन्धमा छानबिन समितिले निकालेको निष्कर्षका आधारमा जसरी कानुन त हस्ताक्षरकर्ता दोषी हुने भनेर र उहाँको विषय जोडिसकेपछि अहिले यो राज्य व्यवस्था समितिका सभापतिज्यूले राजीनामा नदिइराखेको अवस्था र उहाँलाई राजनीतिक नेतृत्वलाई नैतिक रूपमा जिम्मेवारी बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा स्वयं दलले निर्णय लिनुपर्ने मात्र होइन, राजनीतिक कर्मीले पनि स्वयं आफैले पनि त्यो निर्णय लिनुपर्ने हुँदा उहाँले चलाउने यो राज्य व्यवस्था समितिको बैठकमा अब प्रतिपक्षीहरू एक ठाउँमा उभिने कि भन्ने कुराको पनि चर्चा चलेको छ।
छानबिन समितिले दोषी भनेर नाम किटान नगरेको भन्दै सभापति खतिवड़ाले राजीनामा नदिने अडान लिइरहेका छन्। अहिले संसदमा रासोपा र राप्रपा बैठक नै बहिष्कारको नीतिमा छ, तर खतिवड़ाको राजीनामाका लागि सबै दलहरू सदनदेखि सडकसम्म तातिनुपर्ने हुन सक्ने भन्दै त्यसको तयारीमा लाग्न प्रचण्डले आग्रह गरेका छन्।
होइन, यो निर्वाचनलाई केन्द्रित गरेर गर्ने कुरा त उसले नियमित रूपमा गरिराखेकै छ, तर अहिले जुन कार्यविधि बनाएको छ यो प्रतिवेदन चाहिँ उसलाई बुझाउनु पर्ने र त्यसपछि अनि दलभित्र नियन्त्रण गर्ने गरी उसको एउटा संयन्त्र बन्ने भन्ने कुरा, जुन कुरा त दलको मापन गर्ने कुरा, दलको त्यो सबै कुरा मूल्याङ्कन गर्ने कुरा त जनतासँग निहित छ नि त, होइन र? निर्वाचन आयोगले चाहिँ दललाई निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत नियन्त्रण गर्ने हो, नियमन गर्ने हो, नियन्त्रण गर्ने होइन। अनि दलको त्यो सबै मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ जनताको मतको आधारमा तय गरिने कुरा हो र दललाई कसरी सञ्चालन गर्ने भन्ने कुराको सबै कानुन बनाउने सर्वाधिकार भनेको चाहिँ प्रतिनिधि सभासँग हुन्छ अथवा दल जनताबाट निर्वाचित भएर आएका ती प्रतिनिधिहरूसँग हुन्छ, विधायकहरूसँग हुन्छ। जुन अधिकार हुँदै नभएको अधिकार निर्वाचन आयोगले उपयोग गरेर नियन्त्रण गर्ने प्रक्रियामा जान्छ भन्दै गर्दाखेरि कहीँ कतै यी ठुला दलहरूले बारम्बार भन्ने गरेको दुईटा दल मात्र भए हुन्छ, अरू दल किन चाहियो भन्ने पाटोबाट जसरी उनीहरूले बोलीबाट त्यो अभिव्यक्त गरिरहेका थिए, निर्वाचन आयोग मार्फत यो कार्यान्वयन गर्न खोजेको हो कि भन्ने बुझाइ पनि अरू साना दलको रहेको हुँदै गर्दाखेरि र आफूसँग हुँदै नभएको कानुन उपयोग गरेर संविधानकै बरखिलाफ गएको हुँदै गर्दाखेरि चाहिँ यो सबै दलहरूले एक ठाउँमा उभिएर अहिले यो कुरा चाहिँ गरिराखेको।
अब यसबारे सबै नेताहरूले आफ्नो दलमा छलफल गर्नेछन् र सरकारसँगको प्रतिवादमा संयुक्त रूपमा लड्ने वातावरण तयार हुनेछ। विपक्षीहरू तितरबितर हुँदा सदनमा समेत प्रभावकारी भूमिका नदेखिएको बैठकमा निष्कर्ष निकालिएको छ। अब बस्ने बैठकमा निर्वाचन आयोगले तयार पारेको स्वमूल्याङ्कनको कार्यविधिका बारेमा संयुक्त रूपमा विरोध गर्ने र फिर्ता गराउने तयारीमा विपक्षीहरू देखिएका छन्।
जीको विगतदेखि नै लोकतन्त्रप्रतिको व्यवहार भनौँ, प्रतिबद्धता त लामो समय सङ्घर्ष गरेको आएको नेतालाई धेरै आरोप गर्नु त मिलेन, आरोपित गर्न त, तर व्यवहारमा संसदलाई दुईपटक विघटन गर्नु, विगतमा पनि संसदको विघटन गर्नुभयो र बीचबीचमा अध्यादेशहरू मार्फत दलहरू तोडफोड गर्ने पनि गर्नुभयो र गर्दै गर्दा चाहिँ सञ्चार क्षेत्र, सामाजिक सञ्जाललाई पनि नियमन गर्न त पाइयो, तर नियन्त्रणै गर्ने
झन्डै चलाउँछु भन्ने
ढङ्गले जो आयो, यो पृष्ठभूमिमा दल सम्बन्धी स्व अनुशासन सम्बन्धी कुरा गरेर कानुन बनाउने जो प्रयत्न भएको छ, यसमा आयोग स्वतन्त्र हुन्छ, स्वायत्त हुन्छ, सरकारसँगै त सबै जोड्न मिल्दैन, तर सरकारको प्रवृत्ति प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्रीज्यू र सत्तारूढ दुई दलको गठबन्धनको जो चाहिँ एक खालको लोकतन्त्रप्रतिको अनुदार प्रवृत्ति देखिरहेछ। हामी त एउटा उदार लोकतन्त्र, प्रतिस्पर्धी, पारदर्शी खालको लोकतन्त्रको हामीले स्थापना गरेको, त्यस विपरीत केही दिन अगाडि चाहिँ यो समावेशता पनि ठिक छैन भन्न भ्याउनु भयो। त्यो त संविधान विपरीत, संविधानमा शपथ गर्नु बसिरहे प्रधानमन्त्री त नैतिक रूपले त्यो त राजीनामा माग्ने विषय हो। नैतिक रूपले त्यो त जनताले विरोध गरेर तपाईँ स्टेप डाउन गर्नुहोस् हुनुहोस् भन्ने अथवा राजीनामा दिनुहोस्, तपाईँ संविधान विपरीत कुरा गर्नुभयो।
विडम्बना तपाईँहरू पनि मिलिहाल्नुभयो त्यो बेला पनि।
जो समावेशी निर्वाचनबाट आएको प्रधानमन्त्री उहाँले नै मत पाउनु भएको छ कि समावेशीबाट आएका मान्यज्यूहरूको त्यस्तो कुरा बोलिराख्नु भएको छ भन्दा समावेशीको पनि विरोध, प्रेस स्वतन्त्रताको विरोध, वाक स्वतन्त्रताको विरोध, सबै सबै निकायहरूलाई नियन्त्रण गर्दै गर्दै आइराखेको सन्दर्भमा निर्वाचन आयोगले पनि नियन्त्रण गर्न जो खोजेको छ, यसमा कहीँ न कहीँ कार्यकारी अथवा प्रधानमन्त्री सरकारको सोच र यो रिलेट गरेर हेर्दा चाहिँ ठिक नियत देखिँदैन। जताबाट पनि दलहरूलाई नियन्त्रण गर्ने, जनतालाई नियन्त्रण गर्ने, स्वतन्त्र आवाज, आलोचनात्मक आवाजलाई नियन्त्रण गर्ने प्रवृत्ति यसमा देखिन्छ। यसको हामी विरोध गर्छौँ। निर्वाचन आयोगलाई पनि सतर्क खबरदारी गर्छौँ। कानुनै आवश्यक भयो त संसदमा आयो भने संसदमा छलफल हुन्छ, त्यो अनुसार बन्छ।
भनेको सरस्वती हेर्दा आजको यो बैठक विपक्षी दलहरू सत्ता पक्षको पनि हुँदा दलको अस्तित्व सङ्कटमा पर्न थाल्यो, अस्तित्व बचाउनका लागि भन्दा फरक पर्ला?
दलको अस्तित्व त अब होइन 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 दल त्यस्तो होइन, दल त कोही ठुलो कोही सानो हुन्छ।
दुई ठुला दल आए, अब दलको कसको अस्तित्व बचाउने
6 महिना वर्ष दिनमा बनेका दलहरू पनि चाहिँ ठुला दल भएर आएका छन्, ठुला भन्नेहरू रातारात सानो पनि हुन्छन्।
होइन, टुटफुटको हुँदै जाँदा।
त्यसैले त्यसो हुँदा मुख्य कुरा लोकतन्त्र बचाउने, संविधान र कानुनले लोकतान्त्रिक अधिकार दिएको छ, राजनीतिक अधिकार दिएको छ, दल सम्बन्धी अधिकार दिएको छ। दलहरूलाई प्रशासनिक रूपले नियन्त्रण गर्ने, कर्मचारी लगाएर नियन्त्रण गर्ने, अयोग्य बनाउने र चाहिँ अब त्यो रूपले राजनीतिक रूपले नसकेपछि, प्रतिस्पर्धा नसकेपछि प्रशासनिक रूपले आफ्नो तजबिजमा मात्रै चाहिने रुचाइएका पार्टी मात्रै राख्ने खालको सोच जो आयो यो बेठिक छ, यो हामी विरोध गर्छौँ।
कार्यविधिमा के छ त? कार्यविधिको बुँदा नम्बर 5 मा मूल्याङ्कन समितिको व्यवस्था छ। मूल्याङ्कन समितिको विषयमा भनिएको छ, राजनीतिक दलको सो मूल्याङ्कन प्रणालीको सञ्चालन, रेखदेख र निर्देशन गर्ने दिहाय बमोजिमको मूल्याङ्कन समिति रहनेछ। सचिव संयोजकत्वको समितिमा आयोगका महाशाखा प्रमुखहरू, सूचना प्रविधि शाखा प्रमुख, ऐन नियम तथा फैसला कार्यान्वयन शाखा प्रमुख सदस्य रहने व्यवस्था गरिएको छ। राजनीतिक दल व्यवस्थापन शाखा प्रमुख भने सदस्य सचिव रहने व्यवस्था गरिएको छ।
निर्वाचन आयोगले हामी सबै दललाई राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 भनेर पठाएको छ र त्यसको भोलि लास्ट डेट पनि राखेको छ। त्यस हुनाले यो संविधानको विपरीत, राजनीतिक दल सम्बन्धी ऐनको विपरीत र उसँग ऐन बनाउने अधिकार छैन निर्वाचन आयोगसँग र यो ठिक्क ऐनकै ढाँचामा हामीलाई चाहिँ कन्ट्रोल गर्ने गरी अझ दुईटा पार्टी मात्रै देशमा बाँचे हुन्छ, अरू सबै पार्टीहरूलाई चाहिँ समाप्त गरे हुन्छ भन्ने अभिप्रायले यो आएको छ। त्यसको हामी सबैले संयुक्त रूपमा लिखित रूपमा विरोध गर्ने निर्णय गर्यौँ।
निर्वाचन आयोगको यो असंवैधानिक कदम भन्न
हो।
निर्वाचन आयोगले राजनैतिक दलहरू सबैलाई लेखेको एउटा पत्र नेपालको संविधान विपरीत रहेछ। नेपालको दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन विपरीत रहेछ अनि विधायन ऐन 2081 विपरीत रहेछ, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेछ, प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत रहेछ। त्यो कुरालाई आज यहाँ विभिन्न चाहिने राजनीतिक दलहरू बसेर त्यस्तो कानुन विपरीत, संविधान विपरीत, सिद्धान्त विपरीत यस्तो कार्य गर्ने निर्वाचन आयोगलाई सोही बमोजिमको पत्राचार गरी जवाफ पठाउने र यस्तो गैरकानुनी कार्यविधि बनाउन नदिने नीति लिने भन्ने कुरा निर्णय भएको छ।
उक्त समितिको बैठक आवश्यकता अनुसार बस्ने व्यवस्था कार्यविधिमा गरिएको छ भने समितिले राजनीतिक दलका प्रतिनिधि, कर्मचारी तथा अन्य व्यक्तिलाई आवश्यकता अनुसार समितिको बैठकमा आमन्त्रण गर्न सक्ने प्रावधान राखिएको छ। समितिका संयोजक तथा सदस्यहरूले नियमानुसारको बैठक भत्ता तथा खाजा खर्च पाउने समितिको व्यवस्था पनि कार्यविधिमा राखिएको छ। यो समितिको कार्यविधिमा भने दलहरूको मूल्याङ्कनदेखि सञ्चालनसम्म गर्ने काम, कर्तव्य र अधिकार तोकिएको छ। कार्यविधिमा समितिलाई प्राप्त काम, कर्तव्य र अधिकारबारे भनिएको छ। राजनीतिक दलको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्ने यस कार्यविधि बमोजिम दलले आफ्नो स्वमूल्याङ्कन गरे नगरेको सम्बन्धमा छानबिन गर्ने वा गराउने। त्यस्तै उक्त समितिले छानबिनको आधारमा कुनै दलको सम्बन्धमा कुनै निर्णय लिनुपर्ने भए आफ्नो रायसहित सम्बन्धित आयुक्त समक्ष सिफारिस गर्ने अधिकार दिइएको छ। मूल्याङ्कनका सन्दर्भमा कुनै दलले सहयोग माग गरेमा आवश्यक सहयोग गर्ने गराउने भनिएको छ। मूल्याङ्कनका सन्दर्भमा पर्न आएको गुनासो तथा उजुरी उप छानबिन गर्ने गराउने व्यवस्था पनि उक्त समितिको कर्तव्य भनिएको छ। दलले प्राप्त गरेको अङ्कको आधारमा मूल्याङ्कन सूची तयार गर्ने, राजनैतिक दललाई सम्पर्क व्यक्ति तोक्नको लागि सूचना गर्ने, दलले सम्पर्क व्यक्ति तोके नतोकेको सम्बन्धमा नियमित अनुगमन गर्ने, सम्पर्क व्यक्ति नतोकेको भए तत्काल तोक्नका लागि निर्देशन दिने अधिकार दिइएको छ। आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सो मूल्याङ्कन प्रतिवेदन आयोग समक्ष पेश गर्ने व्यवस्था मिलाउने, सो मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्ने गराउने अधिकार पनि उक्त समितिलाई हुनेछ। त्यस्तै कार्यविधिमा राजनैतिक दलहरूलाई सो मूल्याङ्कन सूचक र अवधिको व्यवस्था गरिएको छ। दलहरूले सम्पर्क व्यक्ति तोक्नुपर्ने, दलको विवरण अद्यावधि गर्नुपर्ने भनिएको छ। त्यस्तै सो मूल्याङ्कन गर्नुपर्ने दलको जिम्मेवारी हुने लगायतको व्यवस्था राखिएको छ। सो मूल्याङ्कनका लागि आयोगले दलहरूलाई विभिन्न शर्त तोकेको छ। ती शर्त 25 बुँदामा रहेका छन्। त्यस्तै दलहरूलाई 25वटा सूचक मापनको आधारमा तय गरिएको छ। यी सबै शर्त तथा कार्यविधिका सन्दर्भमा साना दलहरू रुष्ट छन्।